आज फेरि पनि हामी छिमेकी लघु वित्तीय संस्था एक अब्बल दर्जाको हाम्रो एउटा माइक्रो फाइनेन्स कम्पनी छ। यसको हामी फर्स्ट क्वार्टरको रिपोर्टमा हेर्छौँ। यो कम्पनी लघु वित्त राष्ट्रिय स्तरको लघु वित्त कम्पनी हो। यसले लघु यो राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त ब्याङ्क हो र यसको यो आफ्नो वेबसाइट छ। यसरी वेबसाइटमा यसको डिटेल छ। यसको मुख्य सेयर होल्डरहरू हाम्रो नवी कमर्सियल ब्याङ्कहरू छन्, त्यो बाहेक छिमेकी संस्था र अरू सेयर होल्डरहरू गरेर जेनरल सेयर होल्डर गरेर छन्। यसको board of director Ramchandra Joshi chairperson हुनुहुन्छ र अरू डाइरेक्टरहरू यस प्रकारका छन्। र यसको म्यानेजमेन्ट टिम हेर्दाखेरि म्यानेजमेन्ट टिममा Deepak Nidhi Tiwariji sir CEO chief executive officer हुनुहुन्छ र डेप्युटीमा चाहिँ दिलीप कुमार श्रेष्ठ हुनुहुन्छ र एसिस्टेन्ट जेनरल म्यानेजरहरूमा निकेश अधिकारी र दीपक पाण्डे हुनुहुन्छ। र यसको हामी रिपोर्टतिर जाउँ। यसको पहिलो त्रैमासिकको रिपोर्ट लाई हामी एनालाइसिस गरौँ र यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। रिपोर्ट पढ्ने एउटा स्किल्स हो र कुनै पनि संस्थामा लगानी गर्दा भ्यालु इन्भेस्टर या उसको पर्सपेक्टिभबाट त्यसको रिपोर्टहरूमा हामीले balance sheet, profit loss statement, cash flow statement र की रेसियोहरू राम्ररी हेरेर लगानी गर्दा राम्रो हुन्छ। र यो यसको अघिल्लो वर्षको असाढ अन्तिम र यो असोजको दुईटाको ब्यालेन्स सिट यसमा देखिन्छ, इमिडिएट अघिल्लो वर्षको एन्डको र यो क्वार्टरको। र अघिल्लो वर्ष र यो क्वार्टरमा हेर्दा यसको टोटल एसेट चाहिँ 46 अरबबाट 47 अरब पुगेको छ र यसले आफ्नो इक्विटी पनि बढाउन सफल भएको छ, जसमा 7 अरब 41 करोडबाट 7 अरब 65 करोड पुर्याएको छ यसले आफ्नो टोटल इक्विटी। र यसको यसरी हेर्दाखेरि रिटेन अर्निङ बढेको छ र रिजर्भ पनि बढेको छ। र यसले 34 अरब 79 करोडको डिपोजिट कलेक्सन गरेको छ कस्टमरबाट, जुन चाहिँ अघिल्लो वर्षको अन्तिममा चाहिँ 33 अरब 72 करोड थियो। र यसले लोन चाहिँ 36 अरब 48 करोडको दिएको छ, जुन चाहिँ अघिल्लो वर्षको अन्तिममा 34 अरब 90 करोड थियो। भनेपछि क्वार्टर अन क्वार्टर यसको ग्रोथ देखिन्छ यो ब्यालेन्स सिटबाट हेर्दाखेरि। र यो हाम्रो प्रफिट लस स्टेटमेन्ट यसको हेर्दाखेरि यसको अघि यो प्रफिट लसमा चाहिँ अघिल्लो वर्षको पहिलो त्रिमास र अहिलेको पहिलो त्रिमासको दुईटाको कम्पेयर हामीलाई दिएको छ। र यो हेर्दाखेरि यसको इन्ट्रेस्ट इन्कम चाहिँ अघिल्लो वर्षको पहिलो त्रिमासको हिसाबमा अहिले घटेको देखिन्छ। यो हुनुको मुख्य रिजन चाहिँ बेस रेट घट्ने र हाम्रो टोटल इन्ट्रेस्ट अर्निङ चाहिँ घट्ने घटनाले हो। र यो कुरा त्यो ठुलो कुरा भएन, यसले यो चाहिँ झन् राम्रो सबल पक्ष हो यसको। यसले गर्दाखेरि लोन लिनेहरूलाई मार पर्दैन र यसको इन्ट्रेस्ट एक्सपेन्स चाहिँ बढेको देखिन्छ। र नेट इन्ट्रेस्ट इन्कम यसको अघिल्लो त्रैमासमा 72 करोड थियो नि अहिले 67 करोड मात्रै देखिएको छ। र यो अघिल्लो त्रिमास हेरिकन अहिले चाहिँ घटेको हो। र यो घट्नुको रिजन पनि फेरि पनि पैसा ब्याङ्कको बेस रेट या इन्ट्रेस्ट एक्सपेन्सहरू घटेको कारणले हो, जुन चाहिँ हाम्रो अहिले मार्केटमा देखिएको मनी फ्लो ओभर मनी फ्लो सप्लाईको इम्प्याक्ट हो। र यसलाई राम्रै पक्ष मान्नुपर्छ, किनभने जति हाम्रो ब्याङ्कको ब्याजदर घट्दै जान्छ त्यति नै लोन पनि राम्रो उठ्छ र पैसाको पनि के अरे ब्याङ्कलाई पनि लोन वृद्धि गर्न सजिलो हुन्छ। र यो त्यस्तो खराब पक्ष छैन। यसको फी र कमिसन इन्कम राम्रै बढेको छ, 6 करोडबाट 8 करोडमा पुगेको छ, लगभग लगभग 9 करोडमा पुगेको छ। र यसको अर्को हेर्नुपर्ने भनेको चाहिँ हामीले टोटल अपरेटिङ इन्कम चाहिँ 79 करोडबाट 76 करोड अलिकति घटेको देखिन्छ। यो फेरि इन्ट्रेस्ट इन्कमको इम्प्याक्ट भयो। र यसको पर्सनल एक्सपेन्स चाहिँ धेरै बढेको छैन, 32बाट 33 करोड पुगेको छ। र अपरेटिङ प्रफिट चाहिँ फेरि यसको बढेको देखिन्छ। यसले आफ्नो अपरेटिङ एक्सपेन्स घटाउन सफल भएको छ, 4 करोडबाट 3 करोड 83 लाखमा झारे कम गरेको छ, जसले गर्दा यसको अपरेटिङ प्रफिट चाहिँ अघिल्लो वर्षको पहिलो त्रिमासको हेरिकन 31 करोडबाट 33 करोड 63 लाख पुर्याउन सकेको छ।
र यसको नेट प्रफिट यो क्वार्टरमा हेर्दाखेरि 22 करोडको अघिल्लो क्वार्टरमा वर्षको पहिलो त्रैमासमा थियो भने अहिले चाहिँ 23 करोड 74 लाख यसले आफ्नो प्रफिटमा देखाउन सकेको छ। र यो भयो यसको प्रफिटको डिस्ट्रिब्युसन। यसको अहिलेको अर्निङ पर सेयर चाहिँ 31 रुपियाँ 91 पैसा देखाउन सकेको छ, जुन चाहिँ अघिल्लो वर्षको पहिलो त्रैमासमा 31 रुपियाँ 20 पैसा थियो। यसमा खासै समस्या छैन। यो डबल डिजिटको त्यो माथि 30 माथिको अर्निङ देखाउन सकेको छ। यसले गर्दा नि यो कम्पनी एकदम बलियो छ। दीर्घ अहिलेको यस्तो ब्याङ्कहरूलाई लोनै दिन गाह्रो प्लस आफ्नो डिपोजिट या लोन उठाउन गाह्रो भइरहेको बेलामा यसले यतिको गर्नु भनेको एकदमै राम्रो सबल पक्ष देखिन्छ यो कम्पनीको। र यो पहिलो त्रैमासमा उसको capital fund to risk weighted asset चाहिँ 18.48बाट 17.6 छ। यो दुवै हेर्दाखेरि खासै ठुलो समस्या नै, यो एकदम राम्रो अवस्थामा देखिन्छ। नन पर्फर्मिङ लोन जबकि नन पर्फर्मिङ लोन एकदम बढिरहेको बेला नि यसले जम्मा 2.89% देखाएको छ, जुन चाहिँ अघिल्लो त्रैमासभन्दा बढेको हो र 3 कम छ। त्यो यसो राम्रै मान्नुपर्छ। र लोन प्रोभिजन पनि 100%भन्दा बढी गरेको छ। र यसको बेस रेट हेर्दाखेरि 13.74बाट 13.29मा बेस रेट यसको घटेको छ र कस्ट अफ फन्ड पनि घटेको छ, 8.81बाट 8.52मा झरेको छ। र यसको की रेसियोहरू हेर्दाखेरि पर सेयर अर्निङ 31 रुपियाँ 91 पैसा छ। लिक्विडिटी 23% मेन्टेन गरिरहेको छ पहिलो क्वार्टरमा। मार्केटमा यसको प्राइस र अर्निङको रेसियो हेर्दाखेरि मार्केट प्राइस अनुसार 31 रुपियाँ 50 पैसा देखिन्छ पहिलो क्वार्टरको अन्त्यमा। र यसको इक्विटी रिटर्न 12.42% छ। यो पनि 10 राम्रो भएको, एकदम राम्रो। माइक्रो फाइनेन्सले हुन त राम्रो दिन्छ, तर अहिले गाह्रो समयमा नि 10 माथि छ भने चाहिँ यसको यो बलियो छ र दीर्घकालीन स्टेबल कम्पनी हो भन्ने देखिन्छ। यसको नेटवर्थ 256 रुपियाँ 99 पैसा छ। यो पनि एकदम राम्रो नेटवर्थ देखिन्छ। टोटल एसेट चाहिँ 1597 छ। र यो कम्पनी माइक्रो फाइनेन्सहरूमा एकदमै पुरानो र बलियो कम्पनी रूपमा देखिरहेको छ। र यो एक हिसाबले हाई क्वालिटी या ग्रोथ इन्भेस्टमेन्टको लागि एकदमै राम्रो कम्पनी देखिन्छ। तर हजुरहरूले यसलाई बाई र सेल रिकमेन्डेसन नलिनु होला, डिस्क्लेमरको रूपमा म भन्न चाहन्छु। र यो कम्पनीको मैले नै होल्ड गर्छु, त्यही भएर मैले हजुरलाई यो मेरो कम्पनी किनाउनलाई बाई सेल रिकमेन्डेसन गरेको होइन। मैले खालि यसको आफ्नो क्वार्टरली रिपोर्ट अनुसार के छ अवस्था भनेर एनालाइसिस गरेको, किनभने यसमा मलाई यो कम्पनी मलाई राम्रो लाग्ने भएको भएर जस्तो। नमस्कार।